बुटवल कालिकानगर स्थित राप्ती मेनु होटलबाट जब एकजना 15 वर्षीय नाबालिका हरेक दिनको यौन शोषणको पीडा सहन नसकेर भागिन्, त्यसपछि बुटवलमा फस्टाएको यौन धन्दाको पर्दाफास भएको छ। गरिबीका कारण होटलमा भाँडा माझ्न बसेकी किशोरीलाई होटलसँगै अन्य होटलमा समेत यौन सम्पर्कका लागि पठाउन थालिएपछि किशोरी भागेर घर गएकी थिइन्। घरमा आमासँग आफूले भोगेको पीडा सुनाउँदा समेत परिवार प्रहरीकोमा नगएर किशोरीलाई काम गर्न भारत पठाउने क्रममा नेपाल भारत सीमाबाट उद्धार गरेर प्रहरीमा बुझाइएपछि मात्र किशोरीको पीडा र बुटवलमा चलेको यौन धन्दाको करतुत सार्वजनिक भएको। प्रहरीका अनुसार राप्ती मेनु होटलमा किशोरी र युवतीहरू जम्मा गर्ने र बुटवलमा विभिन्न होटलहरूमा यौन धन्दाका लागि पठाउने गरिएको थियो। किशोरीको बयानमा पनि आफूलाई गाडीमा राखेर अग्ला घर भएको एसी चल्ने होटलमा पठाइएको बेहोरा आएको प्रहरीले जनाएको छ। किशोरीको बयानका आधारमा प्रहरीले होटल सञ्चालक दम्पति टेकबहादुर कुँवर र मीना कुमारी कुँवरलाई नियन्त्रणमा लिएको छ। प्रहरी यौन धन्दा नियन्त्रण गर्न र समाजमा विकृतिलाई न्यूनीकरण गर्न सक्रियतापूर्वक लागेको रूपन्देही प्रहरी प्रमुख हृदय थापा बताउँछन्। प्रहरीको सक्रियताले मात्र यौन धन्दा नियन्त्रण नहुने बताउँदै एसपी थापाले नागरिकको सहकार्य र सक्रियतामा प्रहरीले यस्ता धन्दा नियन्त्रण गर्न सक्ने बताउँछन्।
जस्तो अहिले समुदाय साझेदारी कार्यक्रम अन्तर्गत यो मानव बेचबिखन यो पनि एउटा एकदमै प्राइम के भन्छ टास्किङको रूपमा दिएछ हामीलाई र विभिन्न किसिमका कार्यक्रमहरू गर्ने, जनचेतनामूलक कार्यक्रमहरू गर्ने, त्यसबाट चाहिँ सुसूचित गर्ने कामहरू भइराखेको छ। अब यसमा चाहिँ हामी सबै समुदाय सबैको हातेमालो मिलेर नै यसलाई चाहिँ न्यूनीकरण गर्दै जान सक्ने देखिन्छ।
प्रहरी परीक्षक थापाले किशोरीको बयानका आधारमा यौन धन्दाको विषयमा गम्भीर अनुसन्धान गरिने बताएका छन्। रूपन्देही प्रहरीले मात्र 15,000 रकमका लागि आफ्नै साथीको हत्या गर्ने समूहलाई समेत पक्राउ गरेको छ। 15,000 गोजीमा हालेर मादक पदार्थ सेवन गरेको अवस्थामा अपशब्द बोलेको न्युमा कपिलवस्तुका चिरञ्जीवी आचार्यको हत्या भएको प्रहरीले बताएको छ। सँगै होटलमा मदिरा सेवन गरेका राजु विक र रमेश विकले 15,000 लुट्नकै लागि आचार्यको ढुङ्गाले टाउकोमा हानेर हत्या गरेको प्रहरीले दावी गरेको छ। हत्यापछि स्थानीय गोपाल खनाल र बसन्त खत्रीको संरक्षणमा लुकीछिपी बसेको अवस्थामा प्रहरीले खनाल र खत्री सहित विक द्वयलाई पक्राउ गरेको छ। जेठ 6 गते रूपन्देहीको सैना महिना 10 शीतलपुरमा आचार्यको शव फेला परेको थियो। गरिबी र मदिरा सेवन हत्याको प्रमुख कारण भएको इलाका प्रहरी कार्यालय बुटवलका नायब प्रहरी परीक्षक डिलबहादुर मल्ल बताउँछन्।
अत्याधिक मादक पदार्थको सेवन, लागु औषधको चाहिँ कुलत, यिनीहरू भनेका मादक पदार्थ सेवन गर्ने र लागु औषध पनि सेवन गर्ने र अलिकति ब्याकग्राउन्ड पनि यिनीहरूको गरिब, एकदम गरिब देखिन्छ त्यहाँ हेर्दाखेरि, उनीहरू घर परिवारमा हेर्दाखेरि। र यिनीहरू तत्कालमा चाहिँ साथीभाइहरूले एकअर्कालाई चाहिँ लगाएको आरोपलाई मोबाइल हरायो, मोबाइल हराउँदाखेरि हामीलाई त्यसले चोरीको आरोप लगाउने भनेर विवाद भयो, झगडा भयो। यही कुराले चाहिँ विकसित रूप लिएर यो हत्यामा परिणत भयो र त्यो मृतक व्यक्तिसँग 15,000 पैसा छ, त्यो 15,000 पैसाको पनि यिनीहरूमा लोभ भएको देखिन्छ।
प्रहरीले गरिबीका कारण यौन पसल राख्ने र साथीको हत्या गर्ने समूहलाई एकै दिन सार्वजनिक गरेबाट पनि देशमा गरिबीले अपराध बढाएको पुष्टि गरेको छ। गरिबीको न्यूनीकरण त राजनीतिक नेतृत्वले नीति बनाएर गर्ला, तर समाजमा बढेको आपराधिक घटना नियन्त्रण गर्न प्रहरीले अझै सक्रियता बढाउन आवश्यक छ। क्यामेरा पर्सन दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्मचार्य, बुटवल।